साथीहरू, तपाईहरूसँग 30,000 पैसा छ, तर 30,000मा कुन कुन ब्रान्डको कस्तो फिचर भएको फोन आउँछ, क्यामेरा कस्तो छ, गेमिङ हुन्छ हुँदैन, ब्याट्री टिक्छ टिक्दैन, सफ्टवेयर अपडेट आउँछ आउँदैन, फास्ट चार्जिङ छ कि छैन, यो सबै कुरा थाहा पाउन चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै सबै फोनहरूको चाहिँ बेस्ट बाई लिङ्क डिस्क्रिप्सन तथा कमेन्ट बक्समा चाहिँ दिएको छु, जरुर एकचोटि चेक गर्नुहोला। आउनुहोस्, यो भिडियोलाई सुरु गरौँ।
नमस्कार। आज हामी एउटा एकदमै चासोको विषयमा कुरा गर्दैछौँ। नेपालमा 30,000 रुपैयाँभन्दा कममा राम्रो स्मार्टफोन खोज्न त साँच्चै अलि गाह्रो नै छ, होइन?
हो नि, बजारमा यति धेरै विकल्पहरू छन् कि कुन रोज्ने कुन नरोज्ने अलमल हुन्छ।
हो, त्यही त। आज हामी चाहिँ उपलब्ध स्रोत सामग्रीहरू हेरेर यही बजेटका उत्कृष्ट फोनहरू कुन कुन हुन् भनेर अलि गहिरो छलफल गर्दैछौँ।
हाम्रो लक्ष्य पनि त्यही हो, यी स्रोतहरू केलाएर कुन फोनमा के खास कुरा छ अनि त्यो कसको लागि बढी उपयोगी हुन सक्छ भनेर प्रष्ट पार्ने। यो 2025 को नेपाली बजारलाई ध्यानमा राखेको सूची जस्तो देखिन्छ।
ल, त्यसो भए सुरु गरौँ न त। समग्रमा मतलब बेस्ट ओभरअल कुन फोनलाई भनिएको छ त स्रोतहरूमा?
स्रोतहरूले चाहिँ OnePlus Nord CE4 लाइटलाई अगाडि राखेका छन्।
ए, OnePlus। यसको मूल्य कति पर्छ अरे?
यसको 8 GB RAM र 256 GB storage भएको भेरिएन्टलाई रु 29,999 भनेको छ, ठिक 30,000 भित्रै।
ए, आकर्षक नै सुनियो। के के छ त यसमा खास कुरा?
यसमा हेर्नुस्, 6.72 इन्चको ठूलो एमोलेड डिस्प्ले छ, मतलब रङहरू एकदम राम्रो देखिन्छ।
एमोलेड त राम्रो हो, अनि पर्फर्मेन्स नि?
पर्फर्मेन्सको लागि स्न्यापड्र्यागन 695 5G processor छ। दैनिक कामहरू अनि अलिअलि गेमिङको लागि यो भरपर्दो नै मानिन्छ। तर यसको खास कुरा चाहिँ मलाई लाग्छ क्यामेरा हो। 50 मेगापिक्सलको सोनी सेन्सर छ, त्यसमा पनि OIS मतलब अप्टिकल इमेज स्टेबलाइजेसन सहित।
ओहो, OIS यो बजेटमा? त्यसले त पक्कै फरक पार्छ होला नि।
एकदम। OIS ले गर्दा अलि अँध्यारोमा फोटो खिच्दा वा हिँड्दै भिडियो बनाउँदा पनि त्यो हल्लिएको कम देखिन्छ। फोटो र भिडियो अलि स्थिर र सफा आउँछ। यो फिचर पहिले पहिले अलि महँगो फोनमा मात्र हुन्थ्यो।
त्यो त हो। अनि ब्याट्री र चार्जिङ कस्तो छ?
ब्याट्री पनि ठुलै छ, 5500 mAh को, अनि चार्जिङ त झन् 80 वाटको सुपर फास्ट।
80 वाट? बापरे, त्यो त एकदम छिटो चार्ज हुने भयो।
हो नि, तर सबैलाई यस्तो फास्ट चार्जिङ वा क्यामेरा नै पहिलो प्राथमिकता नहुन सक्छ, हैन?
हो, त्यो पनि हो। कतिलाई त फोन लामो समयसम्म टिकोस्, सफ्टवेयर अपडेट पाइराखोस् भन्ने हुन्छ। त्यस्ता प्रयोगकर्ताका लागि केही छ त?
छ नि। त्यसको लागि स्यामसुङका दुईवटा विकल्प देखिन्छन्। पहिलो स्यामसुङ ग्यालेक्सी A16 5G।
A, Samsung A series. यसको मूल्य?
यो रु 28,999बाट सुरु हुन्छ, 6 GB RAM र 128 GB स्टोरेजको लागि।
यसको मुख्य आकर्षण के हो त?
यसको सबभन्दा ठूलो कुरा भनेको चाहिँ स्यामसुङले दिएको 6 वर्षसम्म OS अपडेटको वाचा हो।
6 वर्ष? त्यो त निकै लामो समय भयो त।
हो, यसको मतलब फोनले नयाँ फिचरहरू, सुरक्षा अपडेटहरू लामो समयसम्म पाइरहन्छ। फोन पुरानो भए पनि सफ्टवेयर चाहिँ नयाँ रहिरहने भयो।
अनि अरू फिचरहरू? Screen, camera?
यसमा पनि 6.7 इन्चको एमोलेड स्क्रिन छ, डायमेन्सिटी 6300 चिपसेट प्रयोग भएको छ अनि 50 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप छ। ब्याट्री 5000 mAh को छ।
तर चार्जिङ चाहिँ कति छ? स्यामसुङको अलि ढिलो हुन्छ भन्छन् नि।
यसमा चार्जिङ चाहिँ 25 वाटको मात्रै हो। वान प्लसको 80 वाट जस्तो छिटो चाहिँ भएन।
त्यो त हो, तर 6 वर्ष अपडेट त लोभ लाग्दो कुरा भयो। एउटा प्रश्न, यो डायमेन्सिटी 6300 चिपसेटले 6 वर्षसम्मको सफ्टवेयरलाई राम्ररी धान्न सक्छ त?
राम्रो प्रश्न हो। हेर्नुहोस्, डायमेन्सिटी 6300 दैनिक प्रयोगको लागि ठिकै छ, एकदम पावरफुल चाहिँ होइन। अपडेटले मुख्यतया नयाँ फिचर र सुरक्षामा ध्यान दिन्छ, त्यो त यसले धान्ला। तर धेरै वर्षपछि एकदमै हेभी एप्स चलाउँदा अलि सुस्त भएको महसुस हुन सक्छ।
ए, बुझे। अर्को स्यामसुङको विकल्प पनि छ भन्नुभएको थियो?
अलिकति सस्तोमा ग्यालेक्सी M16 5G। यो रु 26,999बाट सुरु हुन्छ, 6/128 जीबीको लागि।
यसमा पनि अपडेट वाचा उही हो?
हो, यसमा पनि 6 वर्षकै अपडेट वाचा छ र उही डाइमेन्सिटी 6300 चिपसेट नै छ। स्क्रिन चाहिँ 90 हर्ज रिफ्रेस रेट भएको एमोलेड हो। ब्याट्री र चार्जिङ पनि A16 जस्तै 5000 mAh र 25 वाट।
भनेपछि अपडेट चाहिए नै, तर बजेट अलिक कम छ भने M16 तिर हेर्न सकियो। ठिक छ। अब कसैलाई डिजाइन अलि फरक चाहियो भने नि, अलि युनिक खालको?
त्यसको लागि एउटा रोचक विकल्प छ, CMF phone 1।
CMF? यो त नथिङ फोन बनाउनेहरूकै भगिनी संस्था होइन र?
हो, बिल्कुल। त्यसैले यसको डिजाइन अलि फरक, अलि आकर्षक, ध्यान खिच्ने खालको छ भनिएको छ।
ए, मूल्य कति पर्छ यसको?
यो 81 128 जीबीको लागि 29,999 राखिएको छ।
डिजाइन बाहेक अरू के छ यसमा?
यसमा डाइमेन्सिटी 7300 प्रोसेसर छ, जुन यो मूल्य समूहमा अरूभन्दा निकै शक्तिशाली मानिन्छ। मतलब गेमिङको लागि पनि यो राम्रो हुन सक्छ।
ओहो, प्रोसेसर राम्रो रहेछ।
अनि 120 हर्जको एमोलेड डिस्प्ले छ, त्यो पनि 2000 निट्स पिक ब्राइटनेस भएको। घाममा पनि स्क्रिन मज्जाले देखिन्छ। ब्याट्री 5000 mAh र 33 what charging support छ।
तर एउटा कुरा, यसको बक्समा चार्जर आउँदैन भन्ने सुनेको थियो, हो?
हो, स्रोतमा त्यही उल्लेख छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। चार्जर छुट्टै किन्नुपर्ने हुन सक्छ।
त्यो त अलि विचार गर्नुपर्ने कुरा भयो। ल, अब क्यामेरा प्रेमीहरूको कुरा गरौँ न। धेरैलाई त फोन किन्दा क्यामेरा नै मुख्य हुन्छ।
हो नि। यो बजेटमा पनि 108 मेगापिक्सल क्यामेरा भएका फोनहरू आएका छन्।
ए हो र? कुन कुन?
एउटा विकल्प छ रेडमी नोट 14 5G। यसमा OIS सहितको 108 मेगापिक्सल क्यामेरा छ।
रेडमी नोट सिरिज त सधैँ लोकप्रिय छ। यसको मूल्य?
यो चाहिँ हाम्रो 30,000को सीमाभन्दा अलिकति माथि छ, रु 30,999, 856 जीबीको लागि।
ए, थोरै माथि गयो। तर 108 MP अनि OIS पनि?
हो, बजेट अलिकति बढाउन मिल्छ भने यो क्यामेरा केन्द्रित राम्रो विकल्प हो। यसमा डाइमेन्सिटी 7025 ultra chipset, 120 hertz AMOLED display, stereo speaker र 5150 mAh battery, 33 what charging पनि छ।
108 मेगापिक्सलले वनप्लसको 50 MP OIS भन्दा साँच्चै धेरै नै राम्रो फोटो दिन्छ त?
मेगापिक्सल धेरै हुँदैमा सधैँ राम्रो भन्न त मिल्दैन। त्यो सेन्सरको क्वालिटी र सफ्टवेयरले कसरी प्रोसेस गर्छ भन्नेमा भर पर्छ। तर धेरै मेगापिक्सल हुँदा, विशेष गरी राम्रो उज्यालोमा, फोटोलाई जुम गर्दा वा क्रप गर्दा बढी डिटेल देखिने सम्भावना हुन्छ। दुवैमा OIS हुनु राम्रो कुरा हो।
ठिक छ। तर ठ्याक्कै 30,000 भित्रै 108 MP चाहियो भने नि?
त्यसको लागि इन्फिनिक्स नोट 40 छ, रु 27,999 मा 856 जीबी।
इन्फिनिक्स, यसमा पनि 108 MP। तर प्रोसेसर चाहिँ मिडियाटेक हेलियो G99 छ। यो दैनिक प्रयोगलाई ठिकै हो, तर 5G छैन र डाइमेन्सिटी जति शक्तिशाली पनि होइन। तर यसमा पनि 120 हर्ज एमोलेड डिस्प्ले र 45 वाटको फास्ट चार्जिङ छ।
ए, धेरै विकल्प रहेछन्। हामीले पछाडिको क्यामेराको त कुरा गर्यौं, सेल्फी खिच्न मन पराउनेहरूको लागि केही छ? कसैलाई फ्रन्ट क्यामेरा राम्रो चाहिन्छ नि।
अवश्य। सूचीमा एउटा होनर X8C भन्ने मोडल पनि छ। यसको अनुमानित मूल्य 29,999 भनिएको छ।
होनर? यसको के खास छ?
यसको मुख्य विशेषता नै 50 मेगापिक्सलको सेल्फी क्यामेरा हो।
50 मेगापिक्सल फ्रन्टमा? यो बजेटमा? त्यो त गजब भयो।
हो नि। यो मूल्यमा यति हाई रेजोल्युसन सेल्फी क्यामेरा पाउनु अलि दुर्लभ नै हो। अनि डिजाइन पनि पातलो र आकर्षक छ भनिएको छ।
प्रोसेसर अरू कुरा नि?
प्रोसेसर स्न्यापड्रागन 685 छ, सामान्य प्रयोगलाई ठिकै छ। 120 हर्ज एमोलेड डिस्प्ले र 4500 mAh battery छ, 35 what charging सहित। वाह, साँच्चै 30,000 मुनि त कति धेरै किसिमका फोन रहेछन्। वनप्लसले ओभरअल ब्यालेन्स र फास्ट चार्जिङ दियो, स्यामसङले लामो सफ्टवेयर अपडेट, CMFले युनिक डिजाइन र पर्फर्मेन्स, रेडमी र इन्फिनिक्सले हाई मेगापिक्सल क्यामेरा अनि अनरले सेल्फी क्यामेरामा जोड दिएको देखियो।
एकदम सही भन्नुभयो। यति धेरै राम्रा विकल्प हुँदा सबैभन्दा उत्कृष्ट फोन कुन हो भन्ने कुरा त अन्ततः व्यक्तिगत आवश्यकता र प्राथमिकतामा नै भर पर्ने भयो।
हो त नि।
स्रोत सामग्रीहरू हेर्दा के बुझिन्छ भने फोन किन्नु अघि एकछिन सोच्नु पर्यो, मलाई सबैभन्दा महत्त्वपूर्ण के हो? के त्यो टप क्लास क्यामेरा हो, कि दिनभरि ढुक्कले टिक्ने ब्याट्री र छिटो चार्जिङ, वा सफ्टवेयर अनुभव सहज हुनु पर्यो र अपडेट लामो समयसम्म आओस् भन्ने हो, कि गेमिङको लागि चाहियो शक्तिशाली प्रदर्शन? जब आफ्नो प्राथमिकता के हो भन्ने प्रष्ट हुन्छ, अनि मात्र यतिका विकल्पबाट सही फोन छनौट गर्न सजिलो हुन्छ।
एकदमै सान्दर्भिक कुरा। ल त, आजको यो छलफल निकै उपयोगी रह्यो होला भन्ने आशा छ। धन्यवाद।
धन्यवाद।
यही थियो साथीहरू आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला। हवस्, धन्यवाद।